भाटभटेनी ढुङ्गा दुर्गा आफैले हाने हुन्, महाकाली बेच्ने दुर्गा प्रसाईं हो, अनि किन कारवाही नगर्ने? काठमाडौँ महानगरपालिकाको मेयरको चाहिँ गरिमा के हो त्यति पनि बुझ्न नसक्ने एउटा ट्यापेलाई चाहिँ तपाईँको चाहिँ मतदान गरेपछि के हुँदो रहेछ चाहिँ हालत देखियो। यो दुर्व्यसनमा फँसेका मान्छेहरूको यस्तै हुन्छ, कति बेला दिमागले के गर्छ गर्ने नै थाहा हुन्न कि। प्रशासकीय अधिकृतको चाहिँ कार्यालयमा तालचा लगाइदियो भनेर चाहिँ तपाईँको आदेश दिने अधिकार मेयरलाई हुन्छ? दुर्गा प्रसाईंका पछाडि चाहिँ लाग्ने हो राज्य। कुनैको त्यो तल्लो बेल्ट देख्नु भएको थियो होला नि त, त्यहाँबाट ड्याङ्ग चाहिँ गोली हाने युवराज पारसले हो।
अनि राजावादीहरू कति उग्र भए भनेर भन्छन् क्या गणतन्त्रवादीहरू। त्यति सानो आन्दोलन मान्छेको ज्यानै गयो, त्यत्रो धेरै धनजनको क्षति भयो, किन उग्र भए हुन् राजावादीहरू?
अब गणतन्त्रवादीले आरोप लगाए भन्नुभयो होइन, मान्छेले आरोप लगाएको भए त्यसको चाहिँ मैले प्रतिक्रिया दिन मिल्थ्यो होइन।
के भए हुन् यस्तो?
दुई खुट्टे पशुहरूले भनेका विषयमा मलाई यो बोल्ने चाहिँ समय छैन। दुई खुट्टे पशुले के के भन्छन् यताबाट सुन्ने उताबाट उडाइदिने हो कि, त्यसो भए हुनाले यो विषयमा प्रवेश नै नगरौँ।
अराजकता भए हुन् नि भनेर भन्ने कतै लाग्छ लाग्दैन यहाँलाई चाहिँ?
होइन, त्यो यो विषय मैले धेरै बोलिसकेँ होइन, यो हताश मानसिकतामा गइसकेका छन् है। त्यसो भए हुनाले यो यस्ता चाहिँ कुपात्रको बारेमा के चाहिँ बोलिरहनु,
दुर्गा प्रसाईं फरार हुनुहुन्छ, पक्राउ पर्नु भएको छैन अहिलेसम्म। ज्ञानेन्द्र शाह स्वयंलाई काठमाडौँ महानगरपालिकाले पत्र काटिसक्यो, त्यहाँनिर फोहोर गरेको भनेर।
यो त पुरानो कुरो भयो, नयाँ इस्यु केही छ?
यिनै त हुन् नि नयाँ अहिले राजनीतिक बजारमा चलेका।
सुन्नु न, जस्तो यिनीहरूले के भन्थे भने यो सम्पूर्णको मूल जरो नै जड भनेकै राजा ज्ञानेन्द्र हो, कारवाही गर्नुपर्छ भन्छन् होइन। दुर्गा प्रसाईंलाई प्रहरीले खोजिराखेको छ, ठिक छ कारवाही गर्नुपर्छ नै भन्छु म। अभियोग चाहिँ के लगाउँछन् त्यो चाहिँ थाहा छैन, तर गिरिबन्धु टी स्टेटको चाहिँ बैमानी त दुर्गा प्रसाईंले नै गरे हुन्, त्यसो भए उनीहरूले दुर्गालाई चाहिँ पक्राउ गर्नुपर्छ हो। भाटभटेनी ढुङ्गा दुर्गा आफैले हाने हुन् है, सीसीटिभी फुटेज क्यामेराहरू चाहिँ सुरक्षित छन् होइन, त्यसो भए उनीहरूले उनलाई कारवाही गर्नुपर्छ। जडीबुटी दुर्गाले नै लगाए, आगो लगाए होइन। अनि झापाबाट चुनाव हारेर 64को चुनाव हारेर सदनमा छ नि, त्यो सदनको सदस्य नभइकन सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता प्रस्ताव पेस गरे दुर्गा प्रसाईंले नै हो। कोशी बेच्ने दुर्गा प्रसाईं हो, गण्डकी बेच्ने दुर्गा प्रसाईं हो, महाकाली बेच्ने दुर्गा प्रसाईं हो, अनि किन कारवाही नगर्ने? अनि माथि त्यो छतबाट छ नि त्यो कार्यक्रम, त्यो मञ्चमा टियर ग्यास हान्ने राजा ज्ञानेन्द्र हुन्, त्यसो भए उनीहरूले उनलाई कारवाही गर्नै पर्छ। अनि त्यहाँ तिनकुनेको त्यो तल्लो बेल्ट देख्नु भएको थियो होला नि त, त्यहाँबाट ड्याङ्ग चाहिँ गोली हाने युवराज पारसले हो, त्यो महर्जन चाहिँ ढल्यो नि त ठाउँको ठाउँ। अनि त्यसो भए उनीहरूले त्यता कारवाही गर्नै पर्छ। अनि नेपाली जनतालाई भुटानी शरणार्थी भनेर बिक्री गर्ने बडा महारानी सरकार कोमल राज्यलक्ष्मी, उहाँलाई पनि कारवाही गर्नै पर्यो होइन। त्यस पछाडि टिकापुरको जग्गा प्रकरणमा चाहिँ तपाईँको चाहिँ घोटाला गर्ने हिमानी सरकार होइन, उहाँलाई पनि कारवाही गर्नै पर्यो। अनि त्यसका अतिरिक्त तपाईँको ललिता निवास प्रकरण जुन छ नि, त्यो जग्गा हिनामिना गर्ने नवयुवराज हृदयेन्द्र शाह, उहाँलाई पनि कारवाही गर्नै पर्यो, परेन र? अनि ती बिचरा त्यो कोठामा फर्क्दै गरे ती चेली छिन् नि, तिनलाई चाहिँ तपाईँको चाहिँ ड्याङ्ग गोली चाहिँ हानिदिने भने को हो थाहा छ? राजा महेन्द्र हुन्, उनलाई पनि कारवाही गर्नु पर्यो। कतिलाई कारवाही गर्छन् अरे, कुन कुन कसुरमा कारवाही गर्छन् अरे? 17,000 मध्ये चाहिँ नि 5,000को जिम्मा लिएको त चाहिँ राजा वीरेन्द्रले हो नि त, राजा वीरेन्द्रलाई पनि कारवाही गर्नु पर्यो, परेन? तपाईँको चाहिँ 100वटा भन्दा बढी चाहिँ ब्याङ्क लुटेको बडा महाराज पृथ्वीनारायण शाहले हो, उहाँलाई पनि कारवाहीको दायरामा ल्याउनै पर्यो, परेन र? ल भन्नुहोस् त, तपाईँको चाहिँ नि लाउडा धमिजा चेजियार काण्ड मचाउने को हो? दुर्गा प्रसाईंले त दुर्गा प्रसाईंले नि गरे हो त्यो पनि, त्यसका लागि उनलाई कारवाही गर्नै पर्यो, परेन? खर्बौँ खर्बको चाहिँ तपाईँको 10 वर्ष कथित धनयुद्धमा मुलुक चाहिँ तपाईँको चाहिँ टाट दरिद्र बनाउने काम पनि दुर्गाले नै गरे हो, त्यसो भए उनलाई कारवाही गर्नै पर्यो। त्यति मात्र होइन, यो भर्खरको चाहिँ तपाईँको चाहिँ के छ भने झलनाथ खनालको चाहिँ एउटा मैले चाहिँ भिडियो क्लिप हेरेको थिएँ कि खर्बौँ 26 खर्ब ऋण पुग्यो, तिर्न सक्ने काहीँ सामा त परै जाओस्, ब्याज पनि तिर्ने अवस्था हामीसँग रहेन भनेर चाहिँ उनीहरूले भनेका छन् नि। हो, त्यो 26 खर्ब मुलुकलाई चाहिँ ऋणमा डुबाउने त पक्कै पनि चाहिँ तपाईँको चाहिँ राजा ज्ञानेन्द्र नै होलान्, त्यसो भए उनीहरूले कारवाही गर्नुपर्छ। गो अहेड सरकार जाओ। अब मैले के भनिदिनु?
होइन र?
जस्तो अस्ति तिनकुनेमा जुन खालको आन्दोलन भयो, साँच्चीकै दुर्गा प्रसाईलाई किन यो राज्यले पक्राउ गरेको छैन भन्ने लाग्छ यहाँलाई भन्नु त। पक्राउ गर्न नसकेको कि नगरेको कि?
होइन
दुर्गा प्रसाई त प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार त भारत भागिसकेको भनेर भन्ने छ के?
होइन, अब भागिसक्यो, भगाएको कि भागे अरे? चार्ल्स शोभराज जस्तो कुख्यात अपराधीलाई चाहिँ तपाईँको चाहिँ नि कहाँ छ के छ कसो छ पत्ता लगाउन सक्ने नेपाल प्रहरीको चाहिँ नि होइन, त्यस्तो चाहिँ नि टिमले दुर्गा प्रसाई कहाँ छन् भन्ने कुरो थाहा पाउँदैन। दुर्गालाई पक्रेर चाहिँ गर्ने के अरे भने कि मैले यो नबुझे।
अनि तिनकुनेको सबै घटनाको जिम्मा त दुर्गा प्रसाईले लिनुपर्छ भनेर भनिसक्यो राज्यले।
तर होइन, तिनकुनेको प्रकरणमा त त्यो त ठिक छ, नागरिक स्तरबाट एउटा आयोग गठन गरौँ, समिति गठन गरौँ होइन, कुन कुन पार्टीका झोले झ्याम्टाइहरू पर्दा छन् त्यो त निस्केला त त्यस पछाडि प्रतिवेदनले सबै छताछुल्ल बनाइछ। त्यही भएर त यिनीहरू चाहिँ नि अहिले अलिक हच्किरहेका छन्। दुर्गालाई एरेस्ट गर्यो भनेदेखि अर्को लफडा आउला कि भन्ने छ। जस्तो त्यो दिनको कार्यक्रममा प्रहरी घेरा तोड्ने चाहिँ थिएन कि, त्यो दुर्गाले चाहिँ त्यो जुन गाडी लिएर आयो नि हो त्यो त्यसमा त दुर्गालाई चाहिँ तपाईँको चाहिँ नि एरेस्ट गरेर अनुसन्धान त गर्नुपर्छ त मैले नि भनिरहेको छु, किनभने त्यो कार्यक्रम तय नै थिएन।
अनि शान्तिपूर्ण थियो कार्यक्रम, स्टेज बनाएको थियो, तर दुर्गा प्रसाई एक्कासी गाडी लगेर सबै घेरा तोडेर निस्कनु भयो।
हो त, हो त्यो समस्या त्यहाँ पऱ्यो कि त्यो तोड्ने चाहिँ प्रहरीको घेरा तोड्ने, त्यो सुरक्षा घेरा तोड्ने चाहिँ त्यो कार्यक्रमको उद्देश्य नै होइन। त्यसो भएको हुनाले हो त्यो मामिलामा चाहिँ दुर्गाले पनि त्यो बुझ्नुपर्छ होइन। त्यसमा चाहिँ प्रहरीले चाहिँ नि राम्रोसँगले अनुसन्धान गरेर अब के अभियोग लगाउने त्यो त्यो चाहिँ गर्न मिल्छ। तर ज्यान मार्ने कसुर उद्योग गरेको कोनी के के भने यसरी चाहिँ झुटो चाहिँ मुद्दा चाहिँ कसैलाई पनि चाहिँ नागरिकलाई लगाउन मिल्दैन कि
अनि काठमाडौँ महानगरपालिकाले त फेरि पत्र त ज्ञानेन्द्र शाहलाई काट्यो नि, ज्ञानेन्द्र शाहको नाममा निर्मल निवास भनेर।
होइन। कुनै चाहिँ नि तपाईँको चाहिँ नि ट्यापले ट्याप खाएर त्यो चाहिँ नि कुन सनकमा चाहिँ पठाए त्यतातिर हामी बहसै नगरौँ न। त्यो त राज्यले अनुमति दिएको कार्यक्रम गर्नु भनेर, त्यो त चाहिँ तपाईँको सरकारले नै चाहिँ भाँडे हो त कार्यक्रम। त्यसो त त्यो पत्र त सिधै चाहिँ तपाईँको चाहिँ गृह मन्त्रालयमा पठाउनु पर्ने हो नि। ल हेर्नुहोस् त, बेहोरा त देखाइहाल्छन्, विरोध नगरिदिउँ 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 भनौँ, सीमा नागिहाल्छन्। एक हप्ताभित्रमा यहाँ हाम्रो चाहिँ कर्मचारीले तलब खान पाएनन्, एक हप्ताभित्रमा कार्यकारी अधिकृत पठाएनौ भनेदेखि टुकुचामा गाडिदिन्छु भनेर चाहिँ स्ट्याटस हाले हो नि, त्यो पनि के खाएको तालमा हो। अनि सरकारले पठाइदियो। अब त्यहाँ नगर प्रहरी चाहिँ खटाएर चाहिँ प्रवेशै गर्न नदिने कुरा गर्छन् भने यो के पारा हो, यो अराजकता होइन। अनि कर्मचारीहरूले चाहिँ तपाईँको चाहिँ त्यो तालचा काटेर चाहिँ प्रशासकीय अधिकृतलाई भित्र चाहिँ स्वागत गरेका छन्।
यहाँ कर्मचारी र अन्य चाहिँ जनप्रतिनिधिहरूले त प्रवेश गराए फेरि।
म भन्दैछु त मेयरको पारा के हो भने कि एकपल्ट कृपया दुर्गालाई चाहिँ नि खोजिरहने प्रहरीहरूले, जस्तो लागु औषध ब्युरो छ नि त्यहाँ, हो त्यहाँका प्रहरीले एकपल्ट चाहिँ नि बालेनले कुन चाहिँ लागु औषध चाहिँ नि तपाईँको चाहिँ प्रयोग गर्छन् कि गर्दैनन् होइन, एकपल्ट चाहिँ त्यो स्वास्थ्य परीक्षण चाहिँ गरिदिनै पर्ने अवस्था आयो कि। एउटाले अराजक मचा मचा अर्कोले पनि तपाईँ आगोमा घिउ थप्ने हो त होइन नि। मान्छेहरू चाहिँ दलसँग वाक्क भएर एउटा स्वतन्त्र व्यक्तिलाई चाहिँ मेयर चाहिँ गराइदिए, भुइँमा न भाँडामा भ्याकुतालाई टाढामा भने जस्तो चाहिँ बेहोरा देखाइहाल्छन्। हेर्नुहोस् त, अब त्यहाँ चाहिँ भिड भयो, त्यहाँ के के भयो, त्यही भएर तितर बितर पार्नको लागि भन्ने चाहिँ झार टार्ने कुरा गर्छन् नि गाँडेहरू। मास्टरहरूको आन्दोलन यहाँ हेर्नुहोस् त विशाल छ, मुलुकभरिका शिक्षकहरू चाहिँ ओहिरिएका छन्, आफूलाई चाहिँ पढाउने गुरुहरूको चाहिँ यो किसिमको अपमान गरेका छन्। अनि यिनीहरूले सोझा साझा जनतालाई सम्मान गर्छन्, न्याय दिन सक्छन्? वार्तामा बोलाएछ टिचरहरूलाई होइन, टिचरहरू जान अन्कनाइरहेका छन्, किनभने झुटको निम्तो खाइ नपत्याउनु भन्छन्। पहिले पनि एग्रिमेन्ट त गरे हो
यो फेरि पहिलो पटक आएका होइन नि त फेरि शिक्षकहरू त, यो दोस्रो पटक हो।
भन्दैछु त। शिक्षकहरूको चाहिँ माग कस्तो छ भन्दाखेरि ऐन नै नबनिकन हामी वार्तामा बस्नुको औचित्य छैन भनेको छ। शिक्षा मन्त्रालयले बोलाइरहेको छ वार्तामा, वार्तामा जान मानिरहेको छैन, किनभने यिनीहरूले चाहिँ नि त्यहाँ सहमति गर्छन्। सहमति किन गर्छन् भन्दाखेरि उल्लङ्घन गर्नको लागि, कार्यान्वयन गर्नको लागि त उपाय नै छैन। त्यहाँ नाम त नभनिदिने खनालजी मेरो नाम नभनिदिए भए हुन्थ्यो भनिहाल्नु, चित्त दुखाउनुहुन्छ होइन। शिक्षकका पनि तपाईँको त्यो सङ्गठन छ नि त, सङ्घ सङ्गठन, अब अलिकति माथिल्लै लेभलका, अघिल्लोपल्ट पनि त्यहाँ भेट भएको थियो बिजुली बजार पुलमा, खनालजी हाम्रो चाहिँ नि आन्दोलनमा ऐक्यबद्धता जनाउन आउनु भएको हो भन्नुभएको थियो कि होइन भने, किन तपाईँहरू 62 63को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो? हामी त आन्दोलनमै थियौँ नि खनालजी। त्यसो भए हुनाले म ऐक्यबद्धता जनाउँदिनँ, किन भन्दाखेरि तिमीहरूले चाहेको व्यवस्था हो नि त मास्टर हो, अनि यो व्यवस्था त हुने यस्तै नै हो, अनि मैले किन ऐक्यबद्धता जनाइदिनु? तिमीहरूलाई बिस्तारै हेर्दै जा, तलब खुवाउने पैसा राज्यसँग हुँदैन, किनभने जे जति चाहिँ तपाईँको राजस्व चाहिँ नि ढिकुटीमा आउँछ नि, यी जुका किराहरूलाई चाहिँ उनीहरूलाई नै खान पुग्दैन, अनि तिमीहरूलाई तलब कहाँबाट दिन्छ, सेवा सुविधा कहाँबाट दिन्छन् यिनीहरूले? यो कुरो पहिले नै ख्याल गर्नु पर्दैन थियो भने त्यो त ठिकै हो खनालजी भन्छन् साथीहरू। अब अहिले फेरि आएछन्
अनि जस्तो नि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अघि पनि भन्नुभयो यहाँले कि 7 दिनभित्र प्रशासकीय अधिकृत नपठाउने हो भने टुकुचामा काट्छु भनेर लेख्नुभयो काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले।
टुकुचामा
अब आज मात्रै नेपाल सरकारले चाहिँ प्रशासकीय अधिकृत पठायो, त्यसमा पनि अवरोध गर्नुभयो बालेन शाहले, किन त्यस्तो गर्नुभयो?
भन्दैछु त भने केही गर्दा सुख छैन के, यो दुर्व्यसनमा फँसेका मान्छेहरूको यस्तै हुन्छ, कति बेला दिमागले के गर्छ गर्ने नि थाहा हुन्न कि, थाहै हुन्न। अब पहिले पनि जे जे आरोप लगाएको थिए कहीँबाट पुष्टि भएन। अहिले प्रशासकीय अधिकृत जो हुनुहुन्छ उहाँलाई त जुन दोषारोपण गरिएको थियो नि त पुष्टि त कहीँ पनि भएन नि त, अनि के जात्रा देखाए अरे आज?
अनि उहाँको गाडी नै हिँड्न दिएन, गाडीमा लक गरिएको छ, पार्किङमा भएको गाडी।
अनि यसरी यसरी लक गर्ने गाडीको चाहिँ पार्किङ जुन छ नि त्यहाँ लक गर्ने अधिकार चाहिँ नि मेयरलाई छ अरे, हुन्छ? प्रशासकीय अधिकृतको चाहिँ कार्यालयमा तालचा लगाइदियो भनेर चाहिँ तपाईँको आदेश दिने अधिकार मेयरलाई हुन्छ? सीमा नाग्ने, मर्यादा नाग्ने, काठमाडौँ महानगरपालिकाको मेयरको चाहिँ गरिमा के हो त्यति पनि बुझ्न नसक्ने एउटा ट्यापेलाई चाहिँ तपाईँको चाहिँ मतदान गरेपछि के हुँदो रहेछ चाहिँ हालत देखियो, भोग्यो होला नि त काठमाडौँ महानगरपालिकाका बासिन्दाहरूले, भोग्यौँ देख्यौँ नि त हामीले त, होइन र? हो भनेपछि एउटा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मलाई त्यो आशंका हो है, यिनले चाहिँ तपाईँको चाहिँ लागु औषध प्रयोग गर्छन् जस्तो नै लाग्छ मलाई, प्रतिबन्धित औषधिहरू जुन प्रयोग गर्छन् नि जस्तो लाग्छ त्यो चाहिँ। त्यही भएर मैले अघि चाहिँ एकपल्ट स्वास्थ्य परीक्षण चाहिँ गरौँ भन्ने कुरा हो नि त। तर यो देशको अस्तित्व र सतीत्व नै लुट्नेहरूलाई पनि जनताले बारम्बार चाहिँ अनुमोदन, जनअनुमोदन गरेको हुनाले पो चाहिँ देशको दुर्दशा यो भयो त हो। हिजोका गल्तीलाई अब नेपाली जनताले पनि तपाईँको चाहिँ सच्याउनु पर्यो कि यो चाहिँ देशको अस्तित्व र सतीत्व चाहिँ तपाईँको लुट्ने, खाने, ठग्ने, नेपाली जनताले बारम्बार ठग्ने ठगहरूका पछि लाग्नु पर्यो नेपाली जनता हो। त्यही भएर ठिकै भयो मङ्गलले आफ्नै ढङ्गले भने जस्तो हामी नेपाली जनताको अकर्मण्यताको चाहिँ शिकार भयो मुलुक। त्यसो भए हुनाले हामी प्रत्येक नेपाली जनताले गम्भीरताका साथ गम्भीर भएर सोच्नुपर्ने बेला ढिलो भइसक्यो भनिरहेको छु मैले बारम्बार। अब संयुक्त चाहिँ जनआन्दोलन जुन समिति छ होइन, अब अहिले त्यो कमान्ड सम्हाल्ने जिम्मा प्राध्यापक डाक्टर जगमान गुरुङको चाहिँ काँधमा आएको छ। सबै नेपाली जनताले उहाँलाई साथ समर्थन गर्नुपर्ने अवस्था आएको छ।
नवराज सुवेदीलाई त नजरबन्दमा नै राखियो।
उहाँलाई नजरबन्दमा राखेको छ नि त, उहाँले यता ह्यान्डओभर गरिदिनु भयो
आन्दोलन परिचालक समितिका संयोजक धवल शमशेर पक्राउ पर्नु भएको छ।
होइन होइन। धवल शमशेर पक्राउ पर्नुभयो, रविन्द्र मिश्रजी पक्राउ पर्नुभयो, स्वागतजीलाई त चाहिँ छोडिदिनै पर्ने भयो, किनभने त्यो कार्यक्रममा त उहाँ हुनुहुन्न थियो होइन। उहाँको चाहिँ त्यो पिएचडी गर्ने चाहिँ तपाईँको त उसमा पनि डिस्टर्ब हो नि त, उहाँलाई त कार्यालयबाट गिरफ्तार गरिएको छ नि, अनाहकमा चाहिँ दुःख दिए होइन। अब अहिले राज्य दुर्गाको पछाडि लागिरहेको छ भनेपछि जनताको चाहिँ रोग शोक र भोकको पछाडि राज्य लाग्नुपर्ने ठाउँमा दुर्गा प्रसाईका पछाडि चाहिँ लाग्ने हो राज्य। ढिलो चाँडो उनी कहाँ जान्छन्? त्यत्रो चाहिँ अर्बौँको चाहिँ तपाईँको व्यवसाय सञ्चालन गरेर बसेका मान्छे भाग्छन् कहीँ? राज्यले चाहिँ नि उनलाई चाहिँ नि आश्वस्त पार्नु पर्यो, तँलाई मार्दैनौँ हामी, ल आइज, तेरो जीवन रक्षाको जिम्मेवारी नेपाल सरकार हो, ल आइज भन्ने दुर्गा आइहाल्छ नि भागेर त
अनि उहाँले यो बिचमा भिडियो सार्वजनिक गर्नु, मलाई त मार्ने नै प्लान बनाएर छ, योजना बनाएर छ भनेर भन्नुभयो।
हो। त्यही भएर त मैले के भनिरहेको छु भने
राज्यले नै दुर्गा प्रसाईलाई मार्ने प्लान बनाएको हो भनेर उहाँले भन्दै गर्दाखेरि त्यसमा सत्यता देख्नुहुन्छ तपाईँ?
होइन, मान्छे त मऱ्यो नि त, मान्छे त मऱ्यो नि त। दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ नि पत्रकार रजकको चाहिँ नि रजकलाई आगो लगाइदिए हो, त्यो जुन चाहिँ नि त्यो कोठामा त्यो जुन चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि तोडफोड गरिएको छ, भित्र आगजानी गरिएको छ नि त, त्यो पनि भिडियो फुटेज त तपाईँको सार्वजनिक भयो नि होइन। भने त्यो तोडफोड गर्ने आगजानी गर्ने को को हुन् त? राज्यले तिनीहरूलाई पनि एरेस्ट गर्नु पर्यो भनिरहेको छु मैले।
अनि सबै त्यसो गर्दाखेरि त सबै पोल खुलिहाल्छ, किनभने दलकै कार्यकर्ताहरू हुन् भन्ने कुरो त प्रश्न आइहाल्छ नि। त्यही बुझेर दुर्गाले त भनेको छ नि कानबाट गोली गयो के के भनिरहेको छन् होइन। भनिसके पछाडि दुर्गाकै भाषालाई पैँचो दिएर चाहिँ मैले बोल्नु पर्दाखेरि दुर्गाको ज्यानलाई खतरा छ।
खतरा चाहिँ छ दुर्गा प्रसाईको ज्यानलाई होइन।
अनि दुर्गाले नि भने हो नि त। अनि राज्यबाट जनता चाहिँ तपाईँको चाहिँ हर्ष विभोर भएर चाहिँ हिन्डुल गर्नुपर्ने हो कि त्राइमाम भएर बस्नुपर्ने हो त? प्रश्न चाहिँ यहाँनिर आयो कि। अब आज दुर्गा प्रसाई टार्गेटमा आन्दोलन त रोकिँदैन, राप्रपाले पनि गर्छु भनिरहेछ,
तर फेरि आन्दोलन त्यसरी बढेको पनि त देखिँदैन नि त। 15 गतेपछि त सेलायो त तुइयो भन्छन् मान्छेहरू आन्दोलन।
कहाँ तुइन्छ?
खोइ त नेतृत्व कसले गर्ने त अब नेतृत्व भनेर भन्छन् के।
होइन, नेतृत्व गरेर
अलिकति पब्लिक फेस भनेको दुर्गा प्रसाई अहिले फरार हुनुहुन्छ, प्रहरीले खोजिरहेछ, भेट्टाउने बित्तिकै लगेर झाँकिहाल्छ भनेर भन्छन्। अरू खोइ त विश्वासिलो मान्छे देखिएन भनेर भन्छन् के मान्छेहरू।
होइन, सुन्नु न, तपाईँको चाहिँ नि राष्ट्रवादी मोर्चामा 101 छन्, 101 छन्। अहिले हाम्रो यो राष्ट्रिय सरोकार मञ्च भन्ने छ कि त्यो पहिलेदेखि नै सक्रिय हो त्यहाँका चाहिँ युवाहरू होइन, एउटा युवाहरूको त्यहाँ राम्रो चाहिँ जमात छ। त्यहाँ सोमसिंहको अस्ति अपरेसन भएको थियो होइन, सोमविक्रम सिंह, उहाँको चाहिँ अहिले अलिकति हिँडडुल गर्ने अवस्था थियो भने नभए शीतल सिंहलाई दिए पनि हुन्छ। 101 छन् के व्यक्तिहरू। जस्तो आन्दोलनको कमान्डरको जिम्मा चाहिँ तपाईँको केशरबहादुर विष्टलाई दिए पनि हुन्छ, विराज विष्टले आफैले लिए पनि हुन्छ। ल दुर्गा केही समय फरार भयो अरे, 101 छन् नि व्यक्तित्वहरू। कहाँ चाहिँ एकजना दुर्गा प्रसाई फरार भयो भन्दैमा आन्दोलन तुइने होइन नि त।
तर फेरि त्यस्तो देखिएन नि, सडक तातेन नि त 15 गतेपछि त खोइ
हरेक कुरोको समय आउँछ। 15 गते हामीले आन्दोलन भनेकै थिएन, त्यो आन्दोलन होइन, हुँदै होइन। आन्दोलन कहाँ हो त त्यो?
के चाहिँ हो त त्यो उसो भए?
त्यो त घोषणा सभा हो।
दुईजना मान्छेको ज्यानै गयो, त्यत्रो क्षति भयो, गाडी जले, फ्याक्ट्री जले, घर जले मान्छेका,
अनि त्यो हामीले जलायो र?
प्रदर्शनकारीले जलाएको होइन?
त्यो त आरोप लगाएका छन् विकय मिडियाहरूले। अनि पुष्टि गरौँ न, बिचरा आन्दोलन तितर बितर भइगयो नि, ज्यान जोगाउन चाहिँ नि तपाईँको चाहिँ यसो गर्दै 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 तपाईँको यता खोला किनारतिर आए मान्छे ज्यान जोगाउन चाहिँ लाखापाखा लागिगयो नि।
यो त आरोप मात्रै हो, जुन आन्दोलनमा आएका मान्छेहरूले जलाएको होइनन् ती।
अनि त्यो चाहिँ नि तपाईँको राज्यले चाहिँ नि तपाईँको चाहिँ नि स्ट्यान्ड बाई राखेको थियो कि ठाउँ ठाउँमा, गौँडा गौँडामा हो, उनीहरूको काम हो त्यो।
कसले हो भन्नुहुन्छ त्यो?
राजावादीहरू भनेको शालीन छन् होइन, सभ्य र भव्य छन्। यो किसिमको चाहिँ नि तपाईँको चाहिँ अराजकता हामीबाट हुँदैन। हामीले गर्ने भनेको आन्दोलन शान्तिपूर्ण नै हो। शान्तिपूर्ण चाहिँ नि आन्दोलनबाट नै हामीले चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गणतन्त्रको जरो उखेलेर फाल्ने हो। यो कुरो चाहिँ कन्फर्म हो। हामी हत्या हिंसा आगजानी लुटपाटमा चाहिँ विश्वास राख्दैनौँ र त्यसरी चाहिँ तपाईँको मुलुक बन्दा पनि बन्दैन।
तर त्यस्तो दृश्य त देखियो नि आन्दोलनमा।
किन भन्दाखेरि हामीले पनि त्यो किसिमको चाहिँ तपाईँको अराजकता प्रदर्शन गऱ्यौँ भने भावी पुस्ताले त्यही सिक्ने होइन। तपाईँको चाहिँ नैतिकता गुमाएको चाहिँ तपाईँको चाहिँ होइन व्यवस्थामा जे पनि हुँदो रहेछ भने त तिनकुने घटनाले देखाएन। ल भन्नुहोस् त। ल अहिले पनि म चाहिँ दावाका साथ भन्छु, ल तटस्थ चाहिँ तपाईँको विशेषज्ञ ल्याउँ, उनको चाहिँ अन्डरमा ल एक दुईजना चाहिँ कसलाई राख्ने हो, राज्यका तर्फबाट 5जना दियोस्, हामी जनताको तर्फबाट 5जना, तटस्थ मध्यस्थकर्ता एकजना, ल 11जनाको एउटा समिति गठन गरौँ नि त। ल सक्छ राज्यले? अनि कसका कुन कुन दलका चाहिँ झोलेहरू गएर छन् त्यहाँ, त्यो चाहिँ तपाईँको आगजानी गर्न, तोडफोड गर्न, त्यो चाहिँ रजकजीलाई चाहिँ जलाउन, थाहा भइहाल्छ नि। त्यहाँ एउटा चाहिँ भिडियो अहिले चाहिँ भाइरल भइरहेछ, प्रहरी प्रहरीमै तानातान भइरहेको, प्रहरीभित्रै कतै घुसपेट त भएको होइन भन्ने कुराहरू पनि उठ्न थालिसके।
भनेको जसरी जुन आन्दोलन हिंसात्मक तर्फ जसरी बढ्यो, अगाडि बढ्यो, घर जले, गाडी जले, ती राजावादीहरूले गरेका होइनन्, ती आन्दोलनमा आएका मान्छेले गरेका होइनन्।
बिचरा सुन्नु न, तपाईँले राजावादी भन्नुभयो नि त, राजावादीहरूको दुई चारजनासँग त मेरो पनि सङ्गत छ। चुरोट यसरी चाहिँ तपाईँको चाहिँ हुन्छ नि, लाइटर बाल्न त त्यो भ्याउ नपुगेर अर्काले खै खै भनेर यसो बालिदिएपछि यसो सल्काउने चाहिँ नि छन् टोलीहरू, अनि घर घर आगो लाउने चाहिँ तपाईँको चाहिँ जडीबुटीतिर आगो लाउँदै हिँड्न चाहिँ सक्छन्? कहाँबाट सक्नु त्यस्तो?
भनेको घुसपेट भयो त्यो आन्दोलनमा, राज्यका मान्छेहरूले नै त्यसो गरे भन्न खोज्नु भयो तपाईँले।
अनि घुसपेट त होइन, लु नि त, सत्य तथ्य चाहिँ तपाईँको चाहिँ छानबिन समिति गठन गरौँ न त, ल सक्छन्? त्यहाँ तोडफोडमा संलग्न भएकाहरूको चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ फुटेजहरू चाहिँ भाइरल भएको छन्, तिनीहरू किन एरेस्टमा परेनन् अहिलेसम्म?
त्यहाँ भाटभटेनीमा चाहिँ त्यो रक्सी चोर्न जाने त रासपाको चाहिँ तपाईँको नेतै रहेछ खोटाङको एकजना राई। भनेपछि त्यो जडीबुटी चलाउने कुन पार्टीका हुन्? अपनत्व लिनुपर्छ पर्दैन? एमालेका हुन् कि माओवादीका हुन् कि काङ्ग्रेसका हुन् कि? त्यो त सत्य तथ्य चाहिँ आइहाल्छ नि। त्यो त के हो भनेदेखि सबै सिद्ध्याए, एउटा जडीबुटी बाँकी थियो, त्यो पनि अब चाहिँ विदेशीका, यो पनि फेरि 21वटा देशमा निर्यात हुँदो रहेछ कि, गुणस्तरीय हो र हो नि त, त्यो भएर पो चाहिँ विदेशीहरूले पनि मन पराए। अब यसले गर्दाखेरि सन्चोको जुन अन्तर्राष्ट्रिय चाहिँ व्यापार छ नि त, यसले गर्दाखेरि अन्य चाहिँ प्रतिस्पर्धी कम्पनीहरू कसलाई चाहिँ नोक्सानी पुर्यायो त, असर कसलाई गर्यो हो? त्यही चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धी कम्पनीहरूले हुलियाहरूलाई छुलियाहरूलाई होइन अलिकति चाहिँ दाम दिएर त्यो पठाएको हो कि? यहाँ त यिनीहरूले गर्ने त्यही हो नि त। विभिन्न चाहिँ ब्रान्डका चाहिँ टायरको कमिसन खाएर चाहिँ गोरखकाली बन्द गर्ने हरामीहरू यिनीहरू नि होइनन्? ल भन्नुहोस् त, त्यो जुम्ला कि हुम्लामा अरे त्यो चाहिँ तपाईँको चाहिँ राडीपाखी बुझ्ने अनि त्यो गलैँचा बनाउनको निम्ति चाहिँ त्यो न्युजिल्यान्डबाट चाहिँ ल्याएका भेडा, भेडी फर्ममा चाहिँ भेडा मासु भनेर चाहिँ तपाईँको चाहिँ भेडालाई चाहिँ भेडी गोठै चाहिँ सिद्ध्याइदिने यिनै माओवादी चाहिँ कथितहरू होइनन्? अनि यिनीहरूले जडीबुटी बाँकी राख्छन्। त्यो अनारसको चाहिँ खेती गर्ने भने धर्मप्रसाद ढकालका छोरा ज्ञानी बिचरा है, ज्ञानीलाई पनि मारे नि त तत्कालीन माले, अहिलेको एमाले। अनि यिनीहरूको चाहिँ विगत भनेको हत्या, हिंसा, लुटपाट, आगजानी, अपहरण, डकैतीबाट चाहिँ आएर शासन सत्तामा बसेकाले अनि सुशासन दिन्छन् मुलुकमा भनेर पत्याइदिनु पर्यो नेपाली जनताले। घरै पिँडालु बनाइ पिँडालु ससुराली गयो 12 हातको पिँडालु भनेको यही हो। यिनीहरूले जहाँ गए पनि गर्ने यही हो। हिजो जङ्गलमा हुँदा पनि, भूमिगत हुँदाखेरि पनि, अहिले सत्तामा बस्दा पनि, विपक्षमा बस्दा पनि यिनीहरूले गर्ने भनेको अराजकता, अराजकता र अराजकता मात्रै नै हो।
जस्तो गणतन्त्रवादीहरू सरकारले चाहिँ के भनिरहेको छ भनेदेखि जो तीन कुनेमा जो घटना घट्यो त्यो घटनाको जिम्मा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ,
लाज लाग्दैन अरे नकतराहरूलाई?
कारबाही गर्न उहाँलाई यथाशीघ्र छानबिन हुन्छ भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो।
होइन, प्रधानमन्त्रीले भने त यो मेरो त कान पाकिसक्यो कि तपाईँहरूले कहिलेदेखि चिन्नुहुन्छ उहाँलाई होइन? मैले चाहिँ 47 सालदेखि नै म जान्दछु है। अब के गर्नु, नानीदेखि लाग्यो भने अहिलेसम्म छुटिएको छैन। मैले भने त सक्छन्, ल सत्तापक्ष र प्रतिपक्षहरूले ल आह्वान गरौँ त, जनताबाट 5 जना, राज्य पक्षबाट 5 जना र चाहिँ तपाईँको चाहिँ एकजना तटस्थ, ल 11 जनाको समिति बनाउन सक्छन्? आफै नाङ्गिन्छन्। ठुला कुरा गर्ने जनताको अगाडि, जनताले चाहिँ पत्याउँछन्। अब हामीले जे भने पनि ल हेर्नु त, त्यत्रो हताहत भयो, प्रहरीले बल्ल चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ के छ पत्रकार सम्मेलनमा के गरे भने,
स्वीकार हो, 20 जनालाई 21 जनालाई गोली लाग्यो भने स्वीकार हो प्रहरीले त।
अनि कत्रो गोली हाने त
स्थिति नै त्यस्तो निर्माण भयो अरे क्या त्यहाँ। राजावादीहरू
होइन, भयो होइन, गरायौँ।
चाहिँ पुरै प्रहरीले ढकल्न आए, घेरा तोड्न आए, निषेधित क्षेत्रमा प्रवेश गर्न लागे भनेर भनिसक्यो प्रहरीले त।
एकजना कहाँबाट हुन्छ, किन तितर बितर बेला अनि किन चाहिँ बिच्क्याएको त होइन? एउटा कुरो नि, त्यो चाहिँ जिम्मेवारी दुर्गाजी नै हुन्, दुर्गा प्रसाईं त्यो गाडीले चाहिँ त्यो ठेलमठेल गरेको चाहिँ होइन। र मैले एकजना प्रहरीकै पूर्व डिआइजीको चाहिँ अन्तर्वार्ता सुनेको थिएँ होइन, यो किसिमको रवैया चाहिँ प्रहरीले गर्न मिल्दैन थियो अरे कि, मिल्दै मिल्दैन भनिराख्नु भएको छ उहाँहरूले। अनि छतबाट टियर ग्यास हान्ने त तालिम नै पो थिएन अरे त, त्यही भन्नुहुन्छ उहाँहरूले। फेरि भन्दै हुन्थ्यो त्यो रुबेल प्रकरणमा छ नि, त्यो टाइगर टप्समा चाहिँ त्यो हाई फायर भएको चाहिँ युवराज पारसबाट भन्ने कुरोमा पोखरामा म आफै लिन गएको हो भन्नुहुन्थ्यो कि उहाँले अन्तर्वार्तामा। भनिसकेपछि त्यो किसिमको चाहिँ प्रहरीलाई चाहिँ तालिम दिएको हुँदैन अरे कि, भनेपछि त त्यो माथि छतमा चाहिँ जान उक्साउने को को हुन्? ल राज्यले छानबिन गरोस् त, त्यहाँ कुनै चाहिँ तपाईँको चाहिँ अराजकता थियो
तर प्रहरीसँग ढकेला मोक्ली त गरेका हुन् नि राजावादीहरूले, निषेधित क्षेत्र तोड्न त खोजेका हुन् नि।
होइन नि? तपाईँ सुन्नु न, निषेधित क्षेत्र तोड्न खोजेकै थिएन भने कि, त्यो क्षेत्र तोड्ने कार्यक्रम नै होइन भने, त्यो त चाहिँ तपाईँको चाहिँ बिच्काइदियो। अब असर ग्यास हानेको छ, गोली चलाएको, त्यो त प्रहरीले आफैले भन्यो नि त, आरोप लगाएको होइन नि मैले। अनि आफूतिर आएको चाहिँ टियर ग्यास समातेर प्रहरीतिरै फाले। त्यो एकजना त्यो खतिवडा गुरुले पनि त्यही गर्दै थिए, उनलाई पनि अहिले एरेस्ट गरिएको छ
उहाँ त ढुङ्गा हान्दै हुनुहुन्थ्यो, भिडियो सामाजिक सञ्जालमा छरपष्टै भएको छ नि।
है, छरपष्टै भएको छ। ए बाबा, यो गोली नै हानिसके, उनले त ढुङ्गा नै हाने हुन्। त्यसो भने त्यो गोली हान्नलाई पनि चाहिँ कानुनी दायरामा ल्याउनु पऱ्यो नि त, कसको आदेशले चाहिँ हान्ने हो? हो यसको पनि छानबिन गरौँ न पो भनिरहेको छु त मैले।
ए ढुङ्गा हान्नेलाई चाहिँ खोरमा, गोली हान्नेलाई चाहिँ तपाईँको चाहिँ के गरे? गोली हान्ने र चाहिँ तपाईँको चाहिँ आदेश दिने चाहिँ को हो? प्रहरीले त गर भनेपछि गर्छ, तर त्यो गोली हान्नुपर्ने स्थिति थियो। त्यो गोली लागेर ढलेका भाइ चाहिँ के राजावादी हुन्? प्रमाणित गर्न सक्छ राज्यले? ती बिचरा चाहिँ नि भर्खरका चाहिँ नि त के खाउँ के लाउँ भन्दै गरेका ती बिचरा चाहिँ त्यो नानीलाई हेर्दा त्यो वारपार चाहिँ तिग्राबाट वारपार चाहिँ भएको छ। अब यस्ता यस्ता भिडियो फुटे त अरू पनि निस्केलान् नि। कसैसँग चाहिँ ती त्यस्ता केही चाहिँ भएका भिडियोहरू सुरक्षित छन् भने प्रसारण गरिदिनुहोस्, गर्न सक्ने आँट भयो भने मलाई दिनुहोस्, म गरिदिन्छु नि, तर फेक चाहिँ हुनु भएन।
अब जस्तो नि हामी कुराकानीको अन्त्यमा छौँ, दुर्गा प्रसाई पक्राउ पर्नु भएको छैन, फरार हुनुहुन्छ, राज्यको प्रारम्भिक अनुसार उहाँ चाहिँ भारत भागिसक्नुभयो भनेर भन्ने प्रहरीको अनुसन्धान छ, प्रारम्भिक अनुसन्धान।
होइन भारत होइन दुर्गा प्रसाई त तपाईँको बिर्तामोडदेखि थोरैमा उत्तरतर्फ अर्जुनधारामा छन् भनेर हिजै भनिदिएको छु त मैले।
दुर्गा प्रसाई कहाँ हुनुहुन्छ भन्ने लाग्छ यहाँलाई चाहिँ? नेपालमै हुनुहुन्छ, अर्जुन धारामा, झापामा हुनुहुन्छ दुर्गा प्रसाई।
दुर्गा प्रसाईलाई एउटा भिडियो चाहिँ नि भाइरल भएको छ, तपाईँले कतिको याद गर्नु भएको छ होइन? एकजना चाहिँ नि रकै चाहिँ नि अब हाकिम रहेछन्, प्रश्न गरेको छ, एक चाहिँ नि सेलिब्रेटी हे, अभियन्ता भी हे दुर्गा प्रसाई, हाँ वो हम भी नहीं छोडेंगे, उधर का भी नहीं छोडेंगे, इधर का भी नहीं छोडेंगे भनेपछि दुर्गाको चाहिँ ज्यान त यहाँ खतरामा पर्यो। राज्यले त चाहिँ नागरिकलाई आतङ्कित बनाएर चाहिँ तपाईँको चाहिँ त्यसो गर्ने होइन नि त। प्रेस विज्ञप्ति जारी गरोस् गृहले, दुर्गा प्रसाईजी तपाईँ चाहिँ नि आउनुहोस्, सरेन्डर गर्नुहोस्, तपाईँको चाहिँ नि जिउको चाहिँ जिउ ज्यानको होइन रक्षा चाहिँ गर्ने हाम्रो ग्यारेन्टी भयो भने दुर्गा निस्किहाल्छन् नि। राज्यले चाहिँ जनताको चाहिँ जीवधनको चाहिँ सुरक्षा गर्छु भने हो कि गर्नुपर्छ पर्दैन? मान्छेलाई आतङ्कित पारेर चाहिँ तपाईँको चाहिँ गायबै हुने स्थिति त सिर्जना गरिदिनु भएन नि त। त्यो पनि उहाँहरूले भने जस्तो चाहिँ गणतन्त्रका विकल्प भनेको अब उन्नत किसिमको चाहिँ तपाईँको चाहिँ गणतन्त्र अरे, के देश बेच्नको लागि गणतन्त्र अरे? प्रजातन्त्रका विरुद्ध चाहिँ भनेको लोकतन्त्र अरे। लोकतन्त्र अनि त्यति बेला चाहिँ गज्याङ गुजुङ हुँदाखेरि उन्नत लोकतन्त्र भन्थे, देश खरानी बनाइसके, अनि गणतन्त्र भन्छन्। अनि अहिले चाहिँ जनताले प्रश्नवाचक चिन्ह उठाउँदाखेरि उन्नत गणतन्त्र अरे के भन्न खोजे? कामचोरहरूले चाहिँ जनतालाई चाहिँ शब्दजालमा मात्रै मख पार्ने, सधैँ नेपाली जनता चाहिँ तिमीहरूका चाहिँ शब्दजालमा मख पर्छौँ भन्ने सम्झिया छौ? यो अहङ्कारबाट चाँडै नै चाहिँ तिमीहरूले चाहिँ नि मुक्ति पाओ है। त्यो हुँदाखेरि बरु जनताको चाहिँ तपाईँको चाहिँ यो एउटा जुन आक्रोश छ नि, त्यो आक्रोश केही मत्थर होला, होइन भने जनताले त छाड्नेवाला छैनन्। जनताले त एक छाड्दैन, दुई छाड्दैन, तिन छाड्दैन। किन भन्दाखेरि 46को कथित परिवर्तन पश्चात अहिलेसम्म जे जे जनता देश र जनताका विरुद्ध अपराध गरेका छौ, अब जनता आफै नै चाहिँ तपाईँको चाहिँ नि आफ्नो र आफ्नो मातृभूमिको रक्षाका निमित्त अपराध जन्य चाहिँ कार्यमा संलग्न हुने जो जो छन् राजनीतिको आवरणमा, नेपाली जनताले छाड्नेवाला चाहिँ छैन।
हुन्छ, आजको कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।